प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, R Cement Road, Kalimpong,
Ramkrishna coaching and training centre, Sharma building, opposite sub divisional library, Kalimpong,
Webel computer training centre, Sambala building, 10th mile, Kalimpong,
अनि Shringar beauty salon and training centre, 10th mile branch, Jopa shopping complex, main road, Kalimpong.
स्वतन्त्र संग्रामी मेजर दुर्गा मल्लको पुण्यतिथि आज बलिदान दिवसको रूपमा विभिन्न ठाउँमा गरियो पालन। कालेबुङमा भागवको आयोजनामा बलिदान दिवस कार्यक्रम सम्पन्न। विद्युत विभाग कर्मचारीहरू विरुद्ध स्थानीय स्टेशन म्यानेजरले अपमानजनक बर्ताव गरेको आरोप, जनमुक्ति कर्मचारी संगठनले जनायो भर्त्सना। अनि पुलिसले गर्यो 5 नशाखोरहरूलाई पक्राउ, व्यापक रूपमा लागू पदार्थहरू गरियो जफ्त। भारतीय गोर्खा परिसंघ कालेबुङ शाखाको आयोजनामा आज बलिदान दिवस पालन गरिएको छ। भारतीय गोर्खा परिसंघ कालेबुङ शाखाको आयोजनामा आज मेजर दुर्गा मल्लको बलिदान दिवस पालन गरिएको छ। मेजर दुर्गा मल्ललाई अंग्रेज सरकारले 25 अगस्त 1944 को दिन स्वतन्त्र संग्राममा सरिक भएको कारण फाँसीको सजाय दिएका थिए। मेजर दुर्गा मल्लले देश स्वतन्त्रताको निम्ति आफैलाई बलिदान चढाएका थिए। यसरी देशको निम्ति प्राणको आहुति दिने सपुतलाई आज उनको पुण्यतिथिमा स्मरण गरिँदै श्रद्धाञ्जली दिने कार्यक्रम सम्पन्न भएको छ। कालेबुङमा भागवको आयोजनामा एक कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रम अनुरूप आज बिहानै सम्पूर्ण स्वतन्त्र संग्रामीहरूलाई याद गर्दै उनीहरूको शालिगहरूमा माल्यार्पण गरिएको छ। संघका सदस्यहरूले स्थानीय 9 माइल स्थित स्वतन्त्र संग्रामी जङ्गवीर सापकोटाको शालिग, थाना डाँडामा अवस्थित स्वर्गीय दलबहादुर गिरीको शालिग, त्रिकोण पार्क र अनि मोटर स्ट्यान्डको शहीद स्मारकमा पुगी श्रद्धासुमन अर्पण गर्दै माल्यार्पण गरेका थिए।
इतिहास दुर्गा मल्लको त्याग र बलिदानलाई हामीले यसरी सगौरव कार्यक्रमहरूमा सम्झेरमा सहभागी हुँदै मेजर दुर्गा मल्लको शालिगमा श्रद्धार्पण गरी आफ्नो श्रद्धा प्रकट गरिरहेका छन्।
त्यसपछि कालेबुङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा बलिदान दिवस कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमका अध्यक्ष शाखा सभापति डाक्टर सरोजा राई उपस्थित रहेकी थिइन् भने मुख्य अतिथिको रूपमा डाक्टर एनोसदास प्रधान उपस्थित रहेका थिए। मुख्य अतिथिको बाहुलीबाट दीप प्रज्वलन गरी सुरु गरिएको कार्यक्रममा मूल सचिवले स्वतन्त्र संग्रामीहरूको नाम पठन गरेका थिए। त्यसपछि बिकुलको ध्वनिमा स्वतन्त्र संग्रामीहरूलाई श्रद्धाञ्जली गरिने कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा भारत स्वतन्त्रता संग्राममा भारतीय गोर्खाहरूको योगदानमाथि भागवत राष्ट्रिय प्रवक्ता आर मोक्तानले वार्ता पेश गरेका थिए। स्वतन्त्र संग्रामी जङ्गवीर सापकोटाको योगदानमाथि Sai Institute of Education Research र स्वतन्त्र संग्रामी भीमबहादुर खड्काको योगदानमाथि जुब्ली पाठशालाको पक्षबाट विद्यार्थीहरूले वार्ता पेश गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि रेभरेन्ड डाक्टर एनोसदास प्रधानले आफ्नो सम्बोधन राखेका थिए। कार्यक्रममा युवा कविहरू मनोज बोगटी र टीका भाइले कविता पठन गरेका थिए। सम्पूर्ण कार्यक्रमको सञ्चालन पत्रकार प्रदीप लोहागुनले गरेका थिए। यसरी नै आसाम छात्र संगठनको आयोजनामा आसामको तिनसुकिया जिल्लामा पनि बलिदान दिवस पालन गरिएको छ।
असम छात्र संगठनको आयोजनामा असमको तिनसुकिया जिल्लामा बलिदान दिवस पालन गरिएको छ। कार्यक्रममा अखिल असम छात्र संगठनका प्रतिनिधिहरूसँगै दार्जीलिङबाट गोर्खा जनमुक्ति मोर्चा उत्तर पूर्वीय संयोजक सुखबहादुर राई अनि जीवन तामाङ उपस्थित रहेका थिए। कार्यक्रममा असम राइफलका जवानहरूले ब्यान्ड प्रस्तुतिद्वारा शहीद दुर्गा मल्ललाई श्रद्धाञ्जली दिएका थिए भने उपस्थित प्रतिनिधिहरूले कार्यक्रमलाई विशेष सम्बोधन गरेका थिए। यसरी नै कार्यक्रममा कलाकार कर्मा शेर्पा अनि सहारा छेत्रीले गीत प्रस्तुत गरेका थिए भने जीटीभीका DID master Om छेत्रीले नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रम अन्तर्गत अखिल असम गोर्खा छात्र संगठनको पुरानो समिति विघटन गरी नयाँ समितिको गठन पनि गरिएको छ।
कालेबुङ विद्युत कार्यालयका 4 कर्मचारीहरू विरुद्ध स्थानीय अधिकारीले अपमानजनक बर्ताव गरेको गोर्खा जनमुक्ति कर्मचारी संगठनले आरोप लागेको छ। कालेबुङ इलेक्ट्रिसिटी कस्टमर केयर सेन्टरबाट स्थानीय कर्मचारीहरूलाई अन्य ठाउँमा स्थानान्तरण गरिने आदेश विभागबाट आएपछि स्थानीय कर्मचारीहरूले पहाडभित्र नै स्थानान्तरणको माग गरिरहेका थिए। यस विषय कालेबुङका विधायकले हस्तक्षेप गर्दै जनसुविधालाई मध्यनजर गरी नेपाली भाषी कर्मचारीहरूलाई पहाडमै राखिनुपर्ने माग गरेपछि विभागले पूर्व निर्देशनलाई सच्याउँदै अर्को आदेश जारी गरेको थियो। अर्को आदेश जारी गरेको भए पनि कालेबुङ कस्टमर केयरका 4 कर्मचारीहरूलाई आज तुरन्त अर्को ठाउँ जान पर्ने निर्देश स्थानीय स्टेशन म्यानेजरले दिँदा कर्मचारीहरू रुष्ट बनेका छन्। स्थानीय स्टेशन म्यानेजर विपिन कुमारले उनीहरूलाई अपमानजनक बर्ताव गर्दै आदेश सुनाएको कर्मचारीहरूको भनाइ छ। यता यस्तो बर्ताव विरुद्ध जनमुक्ति कर्मचारी संगठनले भर्त्सना जनाएको छ। आज जनमुक्ति कर्मचारी संगठनका एक प्रतिनिधि टोलीले विभाग समक्ष पत्राचार गर्दै स्थानीय कर्मचारीहरूलाई पहाडमा नै स्थानान्तरण हुनुपर्ने र रिलिज अर्डर अघि बस्ने खाने विषय बन्दोबस्त गर्ने समय दिनपर्ने माग गरेका छन्। यस विषय जनमुक्ति कर्मचारी संगठनका सभापति खड्ग विक्रम सुब्बाले पत्रकारहरूलाई जानकारी गराएका छन्।
West Bengal Electricity Distribution Corporation Limited जो कलकत्ताबाट अस्ति आजभन्दा 2 महिना अगाडि यहाँको हाम्रो स्टाफहरूको एन्टायर स्टाफहरूको ट्रान्सफर चाहिँ प्लेनमा गरिएको अर्डर आएको थियो। एउटा टोटल सेटअपै यहाँबाट कालेबुङ कस्टमर केयर सेन्टरबाट चाहिँ कोही स्टाफहरूलाई मालदा, कसैलाई इस्लामपुर, विभिन्न प्लेनको विभिन्न क्षेत्रहरूमा। तर यसको त लगतै अन्त हामीले यो त इन्जस्टिस हो, पहाडको मान्छे मधेसमा गएर चाहिँ कसरी काम गर्न सक्छ? अब कस्टमर केयर भनेको चाहिँ एकदमै डाइरेक्ट बिजुलीसित सम्बन्धित कुरालाई लिएर, बिल तिर्नेले सबै कुरा लिएर कस्टमरसँग लोकल ल्याङ्ग्वेजमा जोगाजोग गरेर समस्या बुझेर समस्या समाधान गर्ने कुरो कस्टमर केयर सेन्टरको यो स्टाफहरूले चाहिँ यहाँको साथीहरूलाई चाहिँ मधेसमा र मधेसमा कहिले पहाड नदेखेको साथीहरू हाम्रो कर्मचारीहरू पहिले नेपाली अब उनीहरूको ल्याङ्ग्वेज उनीहरू जान्दैन बुझ्दैन, कसैले पहाडै देखेको छैन, यहाँ कुन गल्लीमा कसको लाइन छ, कुन ठाउँमा कहाँ हो, लाभा कहाँ हो, पुबोङ कहाँ हो, लिङ्सेका कहाँ हो भन्ने ठाउँ उनीहरू के बुझेको छैन। त्यस्तो स्टाफहरूलाई यहाँ लिएर काम गराउने जुन विभागले एउटा कार्य गरेको थियो, यो ट्रान्सफर अर्डरलाई चाहिँ हामीले विरोध गरेर जनमुक्ति कर्मचारी सङ्गठन कालेबुङ महकुमा समितिको पक्षबाट हामीले जेनरल म्यानेजर डिसिएल क्यालकाटा यहाँको डिएम डिभिजनल म्यानेजरको मार्फत हामीले डेपुटेसन दिएर एउटा अपिल गरेका थियौँ कि यो ट्रान्सफर अर्डरलाई चाहिँ क्यान्सल गरिदिया जाओस्, ट्रान्सफर गरिदिनुहोस् भनेर। र यसमा चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चा कालेबुङ महकुमा समिति र हाम्रो एमएलए साहब डाक्टर हर्कबहादुर छेत्रीसँग पनि हामीले बातचित गरेर उहाँहरूको पक्षबाट पनि डिपार्टमेन्टलाई यो एउटा अपिल गरिएको थियो। र यो कुरोलाई चाहिँ डिपार्टमेन्टले एक्सेप्ट गरेर हाम्रो रिक्वेस्टलाई, सबै पक्षको रिक्वेस्टलाई एक्सेप्ट गरेर डिपार्टमेन्टले यसका लागि चाहिँ मोडिफाई गरिदिनु भयो। यसका लागि चाहिँ जनमुक्ति कर्मचारी सङ्गठन कालेबुङ महकुमा समिति पब्लिकको पक्षबाट एकदम आभार व्यक्त गर्न चाहन्छु यहाँको डिभिजनल म्यानेजर साहब र जीएम साहब, सीएमडी सबैलाई। तर यसको लगतै फेरि एउटा मोडिफाई अर्डर भर्खरै अस्ति 23 अगस्त शनिबारको दिन कालेबुङमा आइपुग्दा नपुग्दा यहाँ भर्खरै जोइन गर्नुभएको स्टेसन म्यानेजर नयाँ हुनुहुँदो रहेछ। उहाँले चाहिँ एकदम ह्युमिलिटिङ वेमा एकदम डोमिनेटिङ एटिच्युडमा चाहिँ हाम्रो यो चारजना कर्मचारीलाई मात्रै चाहिँ अहिले रिलिज गरिदिन्छु, अहिले जा कि जा, होइन भने तिमीहरूको स्यालेरी म स्टप गरिदिन्छु भनेर ह्युमिलेट गरेको, एकदम एउटा हेपेको जस्तो पाराले गरेर चाहिँ बर्ताव गरेकोमा चाहिँ आज जनमुक्ति कर्मचारी सङ्गठन कालेबुङ महकुमा समिति पक्षबाट उहाँलाई हामीले आज एउटा ज्ञापन पत्र चढाएर यो उसको भर्सना, यो उसको कुरोलाई चाहिँ हामीले भर्सना जनाउँछ।
यता स्टेशन म्यानेजरले अब केही दिनभित्र सम्पूर्ण कर्मचारीहरूको एकैसाथ स्थानान्तरण गरिने जानकारी गराएका छन्।
मेरे पास एचआर का ऑर्डर आया था, एचआर का, और उसके बाद डीएम सर भी बोले कि सैटरडे को ही रिलीज करो। मैं वही बोल दिया उनको, ऐसा कुछ नहीं है कि गलत व्यवहार किया हमने, ऐसा कुछ। जैसे उनका जो मांग है अभी हम लोग, उन लोग का मांग है कि सबको एक साथ ट्रांसफर, मॉडिफाइड ऑर्डर आने के साथ ही हम लोग उसका भी ट्रांसफर कर देंगे।
स्वतन्त्र सेनानी जङ्गवीर सापकोटाको शालिग तोडफोड गरिएको घटनालाई केन्द्र गरी शहरमा अवस्थित शालिगहरूको संरक्षण हुनुपर्ने मागमा आज विश्वकर्मा समाजले विभिन्न विभागका अधिकारीहरूलाई ज्ञापन चढाएको छ।
गत केही दिन अघि कालेबुङ 9 माइलमा अवस्थित स्वतन्त्र सेनानी जङ्गवीर सापकोटाको शालिग केही असामाजिक तत्त्वहरूले तोडफोड गरिएको थियो। यस घटनाले गर्दा शहरमा भएका अन्य शालिगहरू पनि असुरक्षित रहेको देखिन्छ। यसै घटनालाई केन्द्र गरी शहरमा भएका शालिगहरूको संरक्षण हुनुपर्ने मागमा आज विश्वकर्मा समाज यहाँका महकुमा अधिकारी, नगरपालिका अध्यक्ष, थाना प्रभारीलाई ज्ञापन चढाएको छ। विश्वकर्मा समाजका अध्यक्ष किरण सिंह अनि उपाध्यक्ष अनिता रसैलीको अगुवाईमा उक्त ज्ञापन चढाएको हो। उक्त ज्ञापनबारे विश्वकर्मा समाजका सल्लाहकार नारायण गजमेरले थप प्रकाश पारेका छन्।
जङ्गवीर सापकोटाको उहाँ त कालेबुङ दार्जिलिङमा त भारतको विभूति हुनुहुन्थ्यो, सङ्ग्रामी है, के अरे एउटा स्वतन्त्रता सङ्ग्रामी। हामीले अब कालेबुङको मान्छेले बहुत दुःख गरेर उहाँको एउटा मूर्ति स्थापना गरेको थियौँ आजभन्दा 4-5 वर्ष अगाडि है। तर अहिले आज त्यस्तै कुतत्वहरूले उहाँको मूर्ति तोडियो है। त्यसमा चाहिँ हाम्रो मात्रै त्यसमा नभएर सारा भारतको स्वतन्त्र सङ्ग्रामीहरूको त्यो उयो हो, के अरे त्यसलाई के भन्नु हामीले त्यसको एउटा यो चाहिँ इन्सर्ट जस्तो हो। र यो चाहिँ हामीले चाहिँ प्रशासनकोबाट चाहिँ यसको चाहिँ मूर्तिको चाहिँ संरक्षण होस् र तपाईँहरूले पुलिसबाट, म्युनिसिपालिटीबाट र एडमिनिस्ट्रेसनबाट चाहिँ के अरे यसको संरक्षण होस् भनेर हामीले चाहिँ याददाश्त पत्र एउटा चढाउनु आएको हो।
समाचारमा अहिलेलाई पालो भएको छ छोटो व्यावसायिक विश्रामको, हेर्दै गर्नुहोला केटिभी समाचार।
Hotel Lamadhim multi cuisine restaurant, 7 Dobato, near Kalimpong municipality, Kalimpong. Complete family रेस्टुरेन्टको रूपमा सुरु गरिएको होटल लामाधिममा तपाईहरूले सबै प्रकारको मिठा मिठा खानाहरू North Indian, tandoori, Chinese, Italian, South Indian, Bengali खाना, राजस्थानी अनि गोर्खा खानाहरू पाउनुहुनेछ। बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म नै खुल्ला रहने होटल लामाधिममा आउनुहोस् अनि एक्सपर्ट कुकहरूको हातबाट तयार डिशहरूको स्वाद लिनुहोस्। सधैँ सम्झनुहोस्, hotel Lamadhim multi cuisine restaurant, 7 Dobato, near Kalimpong municipality, Kalimpong. Contact number 9832040263 and 9832034486.
Roshni Electricals, quality goods at reasonable price. तपाईँको घर बनाउँदा अनि घरमा चाहिने सबै प्रकारका इलेक्ट्रिकल्स आइटमहरूको खाँचो पुरा गर्ने ठाउँको नाम हो Roshni Electricals, RC Minti Road, Kalimpong. Havells, Philips, Sukam inverter, Propello chimney आदिका अथराइज डिस्ट्रिब्युटर रोशनी इलेक्ट्रिकल्समा तपाईँहरूले सबै कम्पनीहरू एङ्कर, अर्प्याट, खेतान आदिको इलेक्ट्रिकल सामानहरू उचित मूल्यमा पाउनुहुनेछ।
यहाँ तपाईहरुले geyser, inverter, chimney, water pump, cable accessories, fancy lights, wall lamp, झुमर, फ्यान लगायत अन्य सबै इलेक्ट्रिकल एप्लायन्सहरू पाउन सक्नुहुनेछ। सधैँ सम्झनुहोस् तपाईहरुको भरपर्दो दोकान Roshni electricals, RC Mintri road, Kalimpong. Contact number 03552 255644. Quality goods at reasonable price.
हाल यहाँ बजाजको 2वटा CFL किन्दा एउटा, 5वटा किन्दा 3वटा अनि 13वटा किन्दा 9वटा पाइने अफर चलिरहेको छ।
Ramakrishna Coaching and Training Institute, Sharma Building, opposite Subdivision Library, Kalimpong. Students can now prepare for competitive and banking examination in their own hometown without having the need to go out of Kalimpong. RCTI introduces coaching classes especially for students and working professionals who are keen on appearing and clearing banking, clerical, SSC, PSC, IB, and various other examinations. Our experienced teachers will guide and prepare students with the required materials with regular mock tests conducted on a timely basis. Furthermore, ICTI also conducts regular tuition classes for ICSE, ISC, and other boards at regular basis with a very minimum charges covering all subjects. Not just this, for the first time in Kalimpong, RCTI introduces personality development classes where experienced trainee teachers and speakers will guide students through business etiquettes, communications, etc. English speaking course conducted by experienced teacher with the application of microwave method with a refundable money guarantee. This institution also is currently enrolling students for computer courses like Computer Fundamentals, Microsoft Office, Java, etc. Therefore, please hurry and contact us. Our address is Ramakrishna Coaching and Training Institute, Sharma Building, opposite Subdivision Library, Kalimpong. And our contact number is 8116620799.
श्रृङ्गार ब्युटी सलुनमा हाल आकर्षक डिस्काउन्ट अफर चलिरहेको छ। हाल यहाँ hair straightening, hair treatment, facial अनि हेयर कलर गर्दा तपाईहरूले 50% डिस्काउन्ट पाउनुहुनेछ। यसका साथै श्रृङ्गार ब्युटी सलुनले हालै जोपा सपिङ कम्प्लेक्स मेन रोडमा जेन्ट्सहरूका निम्ति पनि सलुन सुरु गरेको छ, जहाँ hair cutting, facial, hair colour, hair straightening, hair treatment आदि गरिन्छ। सधैँ सम्झनुहोस्, Shringar beauty salon and training centre, 10th mile below Grameen Bank, Kalimpong. Branch and gents salon, Jopa shopping complex, main road, Kalimpong. Contact number 9832365316 and 9733475228.
Computer शिक्षाको निम्ति एकमात्र भरपर्दो केन्द्र हो वेबल कम्प्युटर ट्रेनिङ सेन्टर। यहाँको डिबी गिरी रोड रिधिमा इन्फोटेक सम्बाला बिल्डिङमा अवस्थित वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा भरपर्दो कम्प्युटर कोर्सहरू सुलभ मूल्यमा सिकाइन्छ। यहाँ हाल एक वर्ष डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, 6 महिने डिप्लोमा इन फाइनेन्सियल एकाउन्टिङ लगायत अरू सर्ट टर्म कोर्सहरू advance MS Office, internet, Java, core Java, Tally, multimedia, DTP, programming in C, C++ लगायत डाटा स्ट्रक्चर आदि कोर्सहरूका निम्ति धमाधम एडमिसन भइरहेछ। आज नै वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा भर्ना लिएर कम्प्युटर तकनिकी शिक्षामा पोख्त बन्नुहोस्। कम्प्युटर शिक्षाको अभावमा रोजगारको अवसर नगुमाउनुहोस्। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बंगाल सरकार अधीनस्थ एक विश्वासयोग्य केन्द्र हो। अहिले उक्त केन्द्रले डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन अनि डिप्लोमा इन फाइनेन्सियल एकाउन्टिङ कोर्समा स्पेशल डिस्काउन्ट दिइरहेको छ। Book your seat now. Webel computer training centre, Sambala building, DB Giri road, Kalimpong. Contact 9333439944, 9832093773 अनि 9832093517। यो व्यावसायिक विश्रामपछि यहाँलाई पुनः स्वागत। तपाईँहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। कालेबुङमा नशाखोरहरूको रगरगी दिनोदिन बढिरहेको छ भने आज पुलिसले एक अभियान चलाएर कालेबुङ संलग्न क्षेत्रबाट नशालु पदार्थसँगै 5 व्यक्तिहरूलाई पक्राउ गरेको छ।
कालेबुङ सहर अहिले नशाखोरहरूको टुडीखेल भएको छ। सहरमा नशालु पदार्थ सेवन गर्ने अनि व्यापार गर्नेहरूको संख्या दिनोदिन बढिरहेको छ।
यस्ता नशा सेवन अनि बेचबिखनको रोकथाम गर्न कालेबुङ पुलिसले आज एक अभियान चलाएर कालेबुङ शहरका संलग्न क्षेत्रहरूबाट नशालु पदार्थसँगै 5 व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नोभेल्टी लाइन निवासी नवीन राई, गुम्बाहट्टा निवासी अर्पण राई, मल्ली बजार निवासी किरण छेत्री, कमल विश्वकर्मा, राजु छेत्री उर्फ रिटे आदि रहेका छन्। उनीहरूबाट पुलिसले 248 ट्याब्लेट स्पास्मो प्रोक्सिबोन अनि 64 बोतल एसकफ सिरप उद्धार गरेको छ। उनीहरू विरुद्ध ड्रग्स एन्ड कस्मेटिक एक्ट 18C अनि 27B अन्तर्गत मुद्दा दर्ता गरिएको छ।
पशुपालन विषय कालेबुङ कृषक कल्याण संगठन कार्यालयमा आज एक दिने प्रशिक्षण सम्पन्न भएको छ। स्थानीय कृषकहरूलाई लिएर आज नाबार्डको प्रायोजनामा कृषक कल्याण संगठनले पशुपालन विषय प्रशिक्षण सम्पन्न गरेको छ। विशेष गरी गाई पालन र कुखुरा पालन विषय प्रशिक्षणमा तकनिकी पक्षहरू प्रकाशमा ल्याइएको छ। प्रशिक्षणमा पशु चिकित्सक डाक्टर ए छेत्री र ज्याट भुटिया स्रोत व्यक्तिको रूपमा उपस्थित रहेका थिए। यसरी नै आज प्रिमताम कृषक संघ र इजिलिया उत्पादक संस्था अप्पर इच्छे गरी दुईवटा फार्मर्स क्लबको उद्घाटन गरिने कार्यक्रम पनि सम्पन्न भएको संगठनका अध्यक्ष विष्णु छेत्रीले बताएका छन्।
आज प्रिमताम फार्मर्स क्लब अनि एजिलिया तपाईँको यो फुल उत्पादक एउटा संस्था छ, ग्रोवर्स ग्रुप बनाइएको छ अपरिक्षमा। यो दुईटाको हामीले नाबार्ड अन्तर्गत यसको विधिवत उद्घाटन गर्यौं र सँगसँगै तपाईँको विभिन्न विशेष कुखुरा पालन अनि गाई पालन सम्बन्धी जडित जति पनि कृषकहरू छ उनीहरूलाई आज 30 जना कृषकहरूलाई आज एक दिने प्रशिक्षण शिविर हामीले प्रदान गरेका छौँ। र यो प्रशिक्षण शिविर चाहिँ Farmers Technology and Transfer Fund भनिन्छ र त्यसको अन्तर्गत कालिम्पोङ कृषक कल्याण सङ्गठनले फार्मर्स ट्रेनिङ सञ्चालन गर्दै आइरहेछ र सम्पूर्ण दार्जिलिङ पहाडमा विभिन्न जग्गामा कृषकहरूलाई उनीहरूको आवश्यकता अनुसार चाहिँ हामी प्रशिक्षण प्रदान गर्छौँ र यसको अन्तर्गत चाहिँ आज एक दिने शिविर चाहिँ हामीले प्रशिक्षण प्रदान गरेका छौँ।
अब अन्तमा आजको प्रमुख समाचारहरू फेरि एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, RC Mitra Road, Kalimpong.
Ramkrishna Coaching and Training Center, Sharma Building, opposite Sub Divisional Library, Kalimpong.
Webel Computer Training Center, Sambala Building, 10th Mile, Kalimpong.
अनि Shringar Beauty Salon and Training Center, 10th Mile Branch, Jopa Shopping Complex, Main Road, Kalimpong.
स्वतन्त्र संग्रामी मेजर दुर्गा मल्लको पुण्यतिथि आज बलिदान दिवसको रूपमा विभिन्न ठाउँमा गरियो पालन। कालेबुङमा भागवको आयोजनामा बलिदान दिवस कार्यक्रम सम्पन्न। विद्युत विभाग कर्मचारीहरू विरुद्ध स्थानीय स्टेशन म्यानेजरले अपमानजनक बर्ताव गरेको आरोप, जनमुक्ति कर्मचारी संगठनले जनायो भर्त्सना। अनि पुलिसले गर्यो 5 नशाखोरहरूलाई पक्राउ, व्यापक रूपमा लागू पदार्थहरू गरियो जफ्त। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो अघिल्लो प्रसारण जारी नै रहनेछ। अहिलेलाई भने समाचारबाट मलाई बिदा दिनुहोस्। नमस्कार।